सम्मानमा समेर उहाँहरूले गाउँदै नाच्दै आउनुभएको छ। यो रथयात्रा अत्यन्त मनमोहक बनेको छ, अत्यन्त सुन्दर बनेको छ, अत्यन्त भव्य बनेको छ। सम्भवतः देशकै अत्यन्त यहाँहरूको उपस्थिति नै मुकुन्द शरण उपाध्यायजीप्रतिको सच्चा श्रद्धा हो। पोखराबाट मात्र होइन, कास्कीबाट मात्र होइन, गण्डकी प्रदेशबाट मात्र होइन, सुदूर पश्चिमबाट धरी विभिन्न कवि
आउनु सँगै आउनु तिनजना।
बसिदिनु हुनका लागि सम्पूर्ण रथयात्रामा सहभागी भएर आउनुहुने सम्पूर्ण औपचारिक कार्यक्रम अब आएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
काव्य नगरी भन्न चाहेका छौँ, यहाँ पाल्नु भएको छ। स्थानीय समुदायको पनि त्यत्तिकै लोभलाग्दो उपस्थिति छ र उहाँहरूको चाहिँ भजन, विशेष गरी भजन र कीर्तनका प्रस्तुतिहरू अत्यन्त सुन्दर ढङ्गले रथयात्राको सम्पूर्ण दौरानमा र यहाँ कार्यक्रम स्थलमा आइसकेपछि पनि जारी भएको छ। एउटा उत्सवमय वातावरण, एउटा महोत्सवको वातावरण, एउटा पर्वको वातावरण हामीले पाएका छौँ। यो मैले पटक पटक भन्दै आएको छु कि हामीहरू मुकुन्द शरण उपाध्यायज्यू जन्मेको हुर्केको समयमा मुकुन्द शरण प्राज्ञ अपार ज्ञान सौरभ।
चापाघाट आमादछौँ। अम्बिका मावि विद्यालय आइपुगेको छ। देशभरिबाटै विभिन्न जिल्लाहरू कार्यक्रममा श्रद्धेय साहित्यकार अलिभिया लोकवाङ्मय।